आज म एउटा पब्लिक स्पिकरले समाज र राष्ट्रमा कस्तो परिवर्तन ल्याउँछ त भन्ने विषयमा आफ्नो विचारहरू राख्न गइरहेको छु। एउटा पब्लिक स्पिकरको शब्दले मानिसमा परिवर्तन आउन सक्छ, मानिसको सोचमा परिवर्तन आउँछ, मानिसको सोचसँगै समाजमा परिवर्तन आउँछ र समाजसँगै पुरै राष्ट्रको परिवर्तन हुन्छ।
ताली बजाउनु पर्यो।
पब्लिक स्पिकर भनेको अगाडि आएर बोल्ने र ताली पाउने पात्र मात्र होइन। पब्लिक स्पिकर भनेको आवाजको प्रतिनिधि हो, विचारको प्रतिनिधि हो, आवाजको परिवर्तन हो र जनचेतनाको दियो हो। इतिहासमा हेर्नुहुन्छ भने धेरै आन्दोलनहरू पब्लिक स्पिकिङबाटै सुरु भएको छ, एउटा भाषणबाटै सुरु भएको छ। तपाईँहरूलाई इक्जाम्पलको लागि अस्ति भर्खरको आन्दोलन त हामी सबैजनाले देख्यौँ हो, त्यसमा केही पात्रहरू अगाडि देखिए, जस्तै मिराज ढुङ्गानाको टिमहरू, उनीहरूले चाहिँ यो जेन्जी प्रोटेस्ट हुनुभन्दा अगाडि उनीहरूले एउटा कम्युनिटी बनाए र उनीहरूले पब्लिकमा आएर भने कि हामी यसरी एउटा शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। हो, यो पब्लिक स्पिकिङकै कारणले नै अस्ति हाम्रो जुन 23 र 24 गतेको आन्दोलन भएको थियो, पब्लिक स्पिकिङकै कारणबाट भएको थियो। पब्लिक स्पिकिङ एउटा यस्तो कुरा हो जसमा 23 गतेको आन्दोलनमा सुशीला कार्की देखिनु भयो। आज सुशीला कार्की जहाँ पनि हुनुहुन्छ, उहाँले पब्लिकमा आएर आफ्नो भनाइहरू राख्नुभयो। त्यतिखेर नभए सुशीला कार्की भनेर हामीलाई कसैले चिनेको थियौँ त? थिएनौँ नि, होइन? उहाँ पहिला नै अब ठुलो पोस्टमा केहीमा आबद्ध हुनुहुन्थ्यो, तर हामी कसैले पनि चिनेका थिएनौँ। तर उहाँले 23 गतेको आन्दोलनमा आएर जुन बेला आफूलाई चिनाउन सक्नुभयो, आफ्नो भनाइहरू राख्नुभयो र देशमा केही परिवर्तन गर्नुपर्छ भनेर युवाहरूमा अझै धेरै उत्साह देखाउनु भयो। त्यो कारणले पनि अहिले सुशीला कार्कीको सरकारमा, अहिले सुशीला कार्की प्रतिनिधिको सरकारमा हामी छौँ। कुनै पनि समाजमा धेरै धेरै समस्याहरू जरा गाडेर बसेका छन्। विभिन्न किसिमका राजनीतिक दलदलता, समाजका लैङ्गिक विभेद, जात जातमा विभेद र चरम सीमाको दाइजो प्रथा, यो सबै हुनुको पछाडि भनेको चेतनाको कमी र मानिसहरूमा शिक्षाको कमजोरी हो। यो सबै हुनुमा मानिसहरूले आफूमा चेतनाको कमी, जब मानिसमा चेतनाको कमी हुन्छ तब एउटा मानिस र सिङ्गो समाज बिग्रिनतिर लाग्छ। त्यसैले एउटा पब्लिक स्पिकर भनेको समाजको ऐना हो। एउटा पब्लिक स्पिकरले समाजमा भएका विभिन्न समस्याहरू, त्यहाँ भएका कमी कमजोरीहरूलाई देखाउँछ र देखाउने मात्र होइन, त्यसलाई सुधार गर्नेतिर लान्छ। त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भने शब्दलाई शक्तिमा परिणत गरौँ, हाम्रो विचारहरू सही रूपमा प्रस्फुटन गरौँ र पब्लिक स्पिकरलाई समाज र राष्ट्र परिवर्तनको हतियार बनाऔँ। धन्यवाद।